हजुरका प्रधानमन्त्री काल यो मन्त्रीहरू सबै अडियो क्यासेट बाहिर आएका आएछन्। यस्तो बेलामा हजुरले मिलाएर बोल्नु पर्दैन? के गरे त्यो? त्यो त आफ्ना नाकमा आफै उफ्रेर डाँडी भाँचे जस्तो कुरो भएन? के भन्दै हिँड्या, भ्रष्टाचार गर्न पनि दिन्न गर्दिन पनि भने त्यस्तो नि हुन्छ।
गिद्धलाई मासु लुच्न मैले तालिम दिइरहनु पर्छ? खान पाएका छैनौँ। मैले के भने त्यस्तो खानै नमिल्ने गरी।
अनि घुस खान्न पनि खान पनि दिन्न यस्तो भन्दै हिँड्ने हो।
यस्तो खुल्लम खुल्ला पो गर्न दिन्न भनेको छु त, लुकेर गर्न दिन्न भनेको छु र भ्रष्टाचार पो गर्न दिन्न भनेको त, आफ्नालाई दिन्न भनेको छु र।
ए हजुर, माझगाउँकी ठुली आमा आउनुभएको छ हो, बोलाउँ।
त्यो त उहाँको तजबिजको कुरा हो, हामी बोल्न मिल्दैन।
त्यो पर्दैन। एक पटक वृद्धाश्रममा राखिसकेको मान्छेलाई फेरि घरभित्र छिरायो भने अलक्षिण लाग्छ। शिव चामलिङले नो इन्ट्री भनेको छ भनेदेखि
विद्या
विद्या नष्ट। अब मेरो मात्रै होइन, सबैको विद्या नष्ट। तपाईँहरूलाई यहाँ आउँदा, तिमीहरूलाई यहाँ आउँदा लुकेर आओ, बिचौलिया भनेर कसैले नचिनुन् भनेको होइन। कसरी थाहा पायो हो त्यो कपने थापाले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको हुड बस्छ भनेर हुड्किँदै थियो त।
सर, हजुरलाई ठुलो भ्रम रहेछ, हामी तपाईँका मात्रै हौँ भनेर। हामी तपाईँका मात्रै होइनौँ, उहाँ पनि सभापतिको सेटिङ मिलाउन यहीँ आउनुभएको थियो हामीलाई भेट्न।
होइन, यहीँ आइपुगेको थियो त्यो केटो। अनि मैले नरुचाएका मान्छेलाई मेरो अनुमति बिना यहाँ छिर्न एक्सेस दिने तिमीहरू को हौ? हो आर्यौ?
मुख सम्हालेर बोल्नु सर, हामी कसैका पेवा होइनौँ, हामी सबैका साझा हौँ, गणतान्त्रिक व्यवस्थाभित्रका भूमिगत राजा हौँ। के ठान्नु भएको छ तपाईँले?
मेरो ठनाइ के हो भने सिङ्गो देशको पोलिटिक्सलाई मैले घुमाइराखेको छु भन्ने मेरो कुरा हो। अनि तिमीहरूले त मलाई घुमाउन खोज्छौ, विभिन्न डिलहरू पनि गर्दै हिँड्छौ रे नि, कोहीसँग नयाँ डिल त गरेका छैनौ नि।
गर्छौँ, भाउजूसँग विशेष डिल भएको छ, देखाइदियो।
भाउजूसँग भनेपछि त पक्कै पनि मेरो जेल बसेको उमेरलाई घटाएर बाँकी उमेर पनि मैलाई प्रधानमन्त्री बनाउने कुरो होला होइन? ठिक छ, ठिक।
14 वर्ष जेल बसेको मात्रै होइन हजुर, सुतेको 30 वर्ष, बाथरुम गएको 10 वर्ष, भाषण गरेको 10 वर्ष, उखान टुक्का पढेको 5 वर्ष समेत घटाउने निर्णय भएको छ।
यी सबै उमेर घटाएपछि हजुरको आयु जम्मा 5 वर्षको बच्चा जस्तो हुने रहेछ। त्यही भएर हजुरलाई कोक्रामा सुताउने र यो बेडमा चाहिँ दाइलाई सुताउने डिल भएको छ।
पोखरामा होइन, थाङ्नेमा सुताइहाल्यो नि अब त। होइन, चक्कर लागे जस्तो, रिङ्गटा लागे जस्तो, भाउन छुट्या जस्तो पो भयो त। यो झोले दुष्ट र बिचौलिया इष्ट कहिले हुँदैन भने चाहिँ हो रहेछ। म सक्दिनँ, अब ढल्छु, मलाई सम्हाल्नुहोस् त।
ठिक भन्नुभयो सर तपाईँहरूले। लोकतन्त्र होस् या गणतन्त्र, राजतन्त्र होस् या प्रजातन्त्र, जुनसुकै व्यवस्था होस्, हिजो पनि हामी चलाउँथ्यौँ, आज पनि हाम्रै हातमा घुमिरहेको छ र भोलि पनि हाम्रै हातमा घुमिरहनेछ।